इटहरी निवासी कृपा र शान्ता सिटौलाकी 6 वर्षकी छोरी 4 दिनअघि आफ्नै घरको छतबाट अचानक खस्न पुगिन्। उनको उपचारको लागि तत्काल न्युरो अस्पताल विराटनगर लगियो, तर आज बिहान अर्थात् 2076 साल माघ 28 गते बिहान 11 बजेर 35 मिनटको समयमा उपचारमा रहेको डाक्टरले 6 वर्षीय नानी सृष्टि अब हामीबीच नरहेको दुखद घोषणा गरे। सानी नानीको दुखद खबरले धेरैलाई मर्माहित बनाएको छ। हामीले यस विषयमा थप बुझ्ने कोसिस गर्यौं। सर्वप्रथम त हामीले निधन भएकी सानी नानी सृष्टि सिटौलाको बुवा अर्थात् कृपा सिटौलाको फेसबुक निहाल्यौं। उनको फेसबुक प्रोफाइलमा फेब्रुअरी 9 तारिकको दिन दिनेश कोइरालाले एक तस्बिर राख्दै लेखेका छन्, हाम्रो इटहरीको व्यापारी माइसपका सञ्चालक कृपा सिटौला दाजुको प्यारी छोरी सृष्टिको हाल न्युरो अस्पतालमा उपचार भइरहेकोले नानीलाई चाँडोभन्दा चाँडो निको होस् भनी हामीले ईश्वरसँग प्रार्थना गरौँ। दिनेश कोइरालाले स्ट्याटस राखेको 2 दिनपछि अर्थात् फेब्रुअरी 11 तारिकको दिन सृष्टिले आफ्नो प्राण त्यागेकी छिन्। दिनेशले राखेको तस्बिरसहितको उक्त स्ट्याटसमा यो भिडियो तयार पार्दासम्म 136 जनाले प्रतिक्रिया दिएका छन्। प्रतिक्रिया दिने सबैले नानीको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्, तर दैवको अगाडि कसको पो के लाग्छ र यी सानी नानीलाई आखिर दैवले चुँडेरै लग्यो। अब लागौं पारिवारिक विवरणतर्फ। इटहरी निवासी कृपा र शान्ता सिटौलाको परिवार 5 जनाको थियो। जेठो छोराको उमेर अहिले अन्दाजी 20 वर्ष पुगेको छ भने कान्छो छोराको उमेर 18 वर्ष छ। दुई दाजुभाइको एकजना पनि दिदीबहिनी नभएको कारण तिहार खल्लो हुँदै गयो। दुई छोराले एकजना बहिनी भएको भए हामी पनि बहिनीको हातको टीका लगाउन पाउँथ्यौँ नि मामु भनेर जिद्दी गर्न थालेपछि शान्ता सिटौलाले 45 वर्षको उमेरमा छोरी सृष्टिको जन्म दिइन्। सदाझैँ माघ 24 गते पनि सृष्टि स्कुलबाट घर आइन्। घरमा आएर उनले दाजुलाई चक्लेट खान मन लागेको बताइन्। बहिनीलाई चक्लेट किन्न भनेर ठुलो दाजु घरबाट बाहिर निस्किए। अर्को दाजु बहिनीलाई भोक लाग्यो भनेर किचनमा केही छ कि भनेर खोज्न थाले। 3 तला रहेको उनीहरूको घरको छतमा पुगेर सृष्टिले चक्लेट ल्याइदिने दाजुलाई पर्खिरहेकी थिइन्। अचानक स्टिलको रेलिङबाट उनको हात चिप्लियो र उनी भुइँमा बजारिन पुगिन्। छोरी छतबाट भुइँमा बजारिएको खबर सुनेसँगै आमा बेहोस बनेकी छिन्। झन आज छोरीको निधनको खबर पाएसँगै उनको मुटु छिया छिया भएको छ। बहिनीको निधनसँगै जेठो दाजुले पनि रेलिङबाट हाम फाल्ने कोसिस गरेका छन्। रेलिङबाट उनलाई छुटाउने क्रममा उनको देब्रे हात भाँचिएको छ। यी सानी नानीको निधनले इटहरी पुरै शोकाकुल बनेको छ। हामी पनि यो शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामना गर्दछौँ।